हेलो साथीहरू, म चाहिँ आज मयुङ डाँडा जाँदैछु। मुन्धुम पद मार्गको बाटो हुँदै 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 मेरो मयुङ डाँडा जाने योजना आज भएको थियो, तर हेर्नु न मौसमले च्यालेन्ज गरेर कस्तो खराबी भयो कि। तर पनि म मौसमलाई च्यालेन्ज दिएर यस्तो यस्तो खालको एउटाहरू हेर्नु न, यस्तो पुरै बोकेर चाहिँ म मयुङ डाँडा जाँदैछु मेरो यात्रा सफल पार्नको लागि। मयुङ डाँडा मुन्धुम पद मार्गको बाटो हुँदै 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 गएर म मयुङ डाँडाबाट हजुरहरूलाई देखिने टाढा टाढा त्यहाँबाट देखिने भ्यूहरू सम्पूर्ण देखाउने छु साथीहरू है त। अब चाहिँ म मयुङ डाँडातिर लागेँ, घरबाट भर्खरै हिँड्दैछु, अलिकति माथि पुग्दैछु साथीहरू। चाहिँ हामी चाहिँ लाग्यो है, सफल बनाएर हिँड्यो।
3 वर्षको योजना हो र बल्ल बल्ल यसपालि यो योजना सफल बनाएर हिँडेको।
हाम्रो टिम चाहिँ यतिजना छौँ। अब चाहिँ हामी चाहिँ लाग्यो है मयुङ डाँडाको यात्रा।
क्यामेरा हटाएर टाढा खङ्गा दाजु मलाई सम्झिदिनु है भने अनि क्यामेरा दाजु ल्याइदिनु भयो।
हामी चाहिँ यति टिम जाँदैछौँ। आज हामी कहाँसम्म पुग्छौँ होला त? यस्तो छ हाम्रो हिँडाइको गति चाहिँ।
जहाँ पुग्ने त्यहीँ बस्ने, जहाँ पुग्ने त्यहीँ बस्ने।
आज हामी मयुङ पुगेर फर्किने योजनामा हो खास खासमा।
र उडेर जाने अनि
मौसमले यस्तो च्यालेन्ज दियो, तर पनि हामीले मौसमलाई उल्टै च्यालेन्ज दिएर चाहिँ हामी जाँदैछौँ।
थाहा छैन हौ। यहाँ यस्तो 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 राम्रो हो। यस्तो पर छिरौँ न है।
जाउँ न हो, खोइ के जाति मुन्धुम पद मार्ग गीत गाउनु न बुनु।
आउँदैन त गीत घुम्न जाउँ न आऊ है, ए होइन आऊ है,
खै छोङटेन बजार त भयो, घुम्न जाउँ है, खै कनि मुन्धुम पद मार्ग भन्ने
मुन्धुम पदमार्ग भन्ने आउँदैन।
अलिकति त आउँछ होला हौ।
त्यही बुन्दा मात्रै याद छ मलाई गीत।
सक्थ्यो नि सम्झेर होइन।
गरिन्थ्यो त के हो के हो नि, आफूले काम लाग्दा त चाहिँदा त फोन गरिन्छ, अरू बेला फोन गर्ने कुरै भएन। लाग्यो मुन्धुम पात।
हामी चाहिँ अब यहाँनिर मलुवा पुग्नु लाग्यो।
पाँचजना भएको पाँचजनाकै एकजना वन्दना छजना हुन्छ त।
अलिकति यहाँ चाहिँ मौसम खुलो, बल्ल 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 मलुवा पुग्नु लाग्यो। अब चाहिँ मलुवा अब चाहिँ 10-15 मिनटमा मलुवा पुगिन्छ।
मलाई 6 जना मैले त गरिनँ काम गर्दै त नजा भोलिपर्सि घाम लाग्छ होला भन्नु कान्छाले
हल्का खुलेको छ सिनहरू।
सँगै हिँडेर बस्ने
एकछिन बिसाइराखेको छु मैले चाहिँ, हामी बिसाउँदैछौँ।
म त हिँड्नु मन लाग्छ, म त हिँडिहाल्नु हो।
अब एकछिन बिसाएर चाहिँ हामी हिँड्ने।
अस्ति 2 बजे चारो लाउनु गएको, उसले जसुराफूले फोन गर्यो, अनि फोन गरेर होमस्टे जाउँ है भन ल भने हिँडिदिएँ एकैछिन म त।
मलुवा पुग्नु लाग्यो। अब चाहिँ मलुवा पुग्न आँट्यो है। अब एकछिन बिसाएको।
त्यो दिन 2 गते अन्नपूर्णबाट म 12 सबै त
कहिलेबाट खोल्यौ तिमीले चाहिँ युट्युब च्यानल?
बाटो कटाउने यसो भलाकुसारी हाम्रो गफ बाफ चाहिँ यस्तो हुन्छ बाटो कटाउनुको लागि। हिँड्यौँ है साथीहरू,
भोजराजले पनि हो त्यस्तोहरू गरेर अर्निङ गरेर धेरै पैसा कमाएको त्यसले त्यसरी हो नि कमायो पनि, अनि धेरैलाई सहयोग पनि ऊ पनि गरिसक्यो, उद्धार पनि गरिसक्यो त्यसले।
हामी चाहिँ यतिजना छौँ,
त्यस्तो चाहिँ मलाई साह्रै मनपर्छ हौ।
जाँदैछौँ
त्यो पनि एकदम जिरो लेभलको मान्छे अरे, त्यही उ गरेर अहिले त्यस्तो।
मलुवा पुग्न लागि। अब मौसमले साथ दिँदैछ है साथीहरू, यस्तो खुलेर जाँदैछ,
कति वर्षको योजना?
यसरी खुल्ला भयो।
3
हाम्रो योजना कति वर्षको, कति वर्षदेखि हामीले योजना बनाएको साथीहरू, लु भनिदिनुहोस् त।
3 वर्षको 3 वर्षको योजना हो।
3 वर्षको
बल्ल बल्ल आज
मौसमले पनि हामीलाई साथ दिनु थाल्यो। अब चाहिँ घाम लाग्नु थाल्यो।
बल्ल लाग्यो। मुन्धुम पात मार्ग, पात मार्ग,
मुन्धुम पदमार्ग।
मुन्धुम पद मार्ग।
मार्ग।
आधा उमेर निन्द्रैमा बितो,
छोरा आउँदैन।
आधा चाहिँ हाँस खेलैमा। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र।
मर्नु आएन।
बाटो कटाउने गीत हाम्रो चाहिँ यस्तो पनि हुन्छ। बाँस काटी ढुङ्ग्रो यो गरौँ
रमाइलो साथी।
बाँचेको छुङ्ग्रो।
आइपुग्यो आइपुग्यो मल्ल पोखरी पसल डाँडा। पसल हुन्थ्यो तेरीमा ठक्क त्यतिखेर
पसल डाँडा भन्दो रहेछ यसलाई चाहिँ। यो एरियालाई चाहिँ पसल डाँडा भनेको नि त काकी?
ऊ तल सिस्नु हेर्नु न।
सासुरा जाँदा अनि यहाँ बिचमा आएर खाजा खाने ठाउँ हाम्रो यो।
हजुर। ए अहिले चाहिँ अब सबै है,
पहिले छैन, अहिले त केही पनि पाखा मात्रै, गाउँ गाउँ घर घरमै छ पसल।
सबै अब यो एरियालाई चाहिँ पसल डाँडा।
त्यही रिक्सिदार पनि पुर्नेमा, रिक्सिदार पनि पुर्नेको बेला त
दिन महिनाभरि
हजुर।
लाग्थ्यो यता बजार।
काम गरिन्थ्यो अनि
यो मुनतिर चाहिँ के गाउँ हो?
24 गते रहेछ नि सेकुवा।
ए
24 गते
सेखुवा त यता मुनि पो पर्दछ नि यहाँबाट।
यता मुनि।
यहाँबाट पो नजिक पर्ने रहेछ त नि सेखुवा त।
महिनाभरि काम गरेर एक दिन बजार भर्नु गइथ्यो अनि यो डाँडामा आएर खाजा खाएर घर फर्किन्थ्यो।
हजुर। कुहिरोहरू भाग्दैछ, हामीहरू खेद्दैछौँ।
अलिअलि खुल्नु पनि खोज्दैछ।
खुल्नु खोज्दैछ। पसल डाँडामा चाहिँ एउटा यो के मात्रै रहेछ अब।
1.5 घन्टामा आइदो रहेछ हौ म। ल
छेको छेको देउराली डाँडा हुसुरा कुहिरोले जहाँ गए पनि छाडेन कहिले मायाको धुइरोले।
देउराली डाँडा भुसुरा कुहिरोले जागए पनि म मायाको धुइरोले। झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन। पसल डाँडामा चाहिँ यति मात्रै रहेछ।
यो पसले डाँडाको यो
यो पसले डाँडाको के यो चाहिँ गेट, ए गेट छिर्ने ठाउँ बनाएको होला।
होइन, यहाँ एउटा उयो बोर्ड टाँगेको छ थियो। यहाँदेखि त उँधो होमस्टे यो
ए यताबाट होमस्टे जाने र उता जाने
ए
छिनामखु जाने हो क्या यो बाटो चाहिँ खास।
यहाँबाट चाहिँ उँधो छिनामखु जाने बाटो।
त्यो होमस्टे यो चस्का जाने उता, छिनामखु जाने।
होइन।
आठा
बादलले छेक्यो के देखिँदैन। सास मेरो टुङ्गिजान्छ कि जान सक्दिनँ।
घरिघरि फर्की
आठाने ऐना बादलले छेको के
बादलले छेक्यो।
देखिँदैन।
देखिँदैन। यस्तो रमाइलो हुन्छ है साथीहरू। हामी चाहिँ
तपाईँ चाहिँ थालिदिने, म त आउँदैन, छोप्ने मात्रै।
हामी सबैजना साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्दैछौँ।
उकालो म त साथ गरेर भएको।
टोरिलो कान्छा भएर टोरिलो कान्छाहरू नि यता घरिघरि फर्किँदै गीत गाउँदै हिँड्नु।
आउँदैन हामीलाई त। होला कसको
भिडियो बनाएर
फेसबुकतिर लगाइराख्नुपर्छ, कैद गरिराख्नुपर्छ नि, हेर्नुपर्छ पछि।
कोही गोता कोही गोता, कोही मरिन्छ होला कोही के भन्छ होला।
लगाऊ है।
फेसबुकमा हालिराख्नुपर्छ, म पनि एक दुईवटा समीक्षा अब एक दुई वर्षपछि कहाँ पुग्ने हो?
अब हिँड्ने त यही मात्रै हो, हामी चाहिँ यहीँ हामी चाहिँ माटोमा मात्रै हिँड्ने अब।
यहाँ हेरिराखौँ, सम्झना रहन्छ, बा मरी गइन्छ, बा बाँची गइन्छ, बा हिँडी गइन्छ।
अब हिँड्ने चाहिँ हाम्रो
वातावरण भन्दा म अगाडि मरिहाल्छु। मर्दैन हौ। मर्ने र बाँच्ने छैन
बाँच्ने छैन ठेगाना,
कोही त गएछ नि मान्छे अगाडि पनि। मर्ने कोही गएछ कि
नेर बाँच्नेको छैन ठेगाना।
अब हो त, यति रमाइलो भएपछि
अनि यस्तो रमाइलो हुन्छ, आजको मौसमले साथ दिन्छ भन्ने सोचेको थिएन। लास्टमा त यस्तो राम्रो मौसम खुलो कि
यहाँ यत्तिकै भए पनि हुन्छ, पानी नपरे पनि। पानी चाहिँ नपरोस्
अझै हामी उँभो उँभो जाँदै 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 गर्दाखेरि अझै घाम लाग्नु पनि सक्छ।
सक्छ।
दलसिँगे मल्ल पोखरी पुग्यो है साथीहरू। यो चाहिँ धारा बनाएको थियो मुन्धुम पद मार्गकै उमा बनेको धारा हो, तर पानी नै छैन रहेछ। दलसिँगे मल्ल पोखरीमा बस्ने
तातो छ होला।
पार्टी चाहिँ यस्तो छ।
एकैछिनमा सेलाइहाल्छ नि। पानी चाहिँ बोकेर
फेरि अर्को बिसाउने, हामी बिसाउनु थाल्यो होइन।
अर्को बिसाउने
दुई ठाउँ बिसाइयो रहेछ होइन। यति बेला टिकट अब बन्द भइसक्यो 2 बजीदेखि त।
मल्ल पोखरी यहाँ तल छ है। अब कुहिरोले गर्दाखेरि आज यस्तै देखिएको छ है। मल्ल पोखरीको उहरू चाहिँ सिन चाहिँ यस्तो मात्रै देखिएको छ। मुन्धुम पद मार्गको बाटो
तिनीहरू छोराहरू
यस्तो छ है।
उकालो लाग्यो यो मल्ल देखेको हो।
उकाली खुइ खुइ सम्झेर ल्याउँदा मन आउँछ
लै लै रुई रुई
भन्दै लाग्यो त उकाली।
उकाली उकालो त बाउकै भए देखिने छ नि त। देखियो देखियो उकालो पनि खतरा नि रहेछ। सिँढी पनि यही सिँढीहरू होला।
होला नि, उस्तै मजाले देखाएको रहेछ।
रहेछ
ड्राइभर दाइलाई
छ सालम सरर।
माया जाउँ जाउँ रेलैमा। सासु चुन्नी जान्छ नि।
अब
पानी पनि अलिअलि पर्यो, घाम पनि लाग्यो।
घाम पानी भयो, स्यालको बिहे भयो जस्तो छ।
यता हो कि खै नटिपेको छ नि
यो चाहिँ यसलाई चाहिँ के भन्छ? यसलाई चरीबाङ।
त्यो चरीभाङ
तरी भए पहिले हामी खोजेर लुम्बा लान्थ्यौँ उमा धान कुटेर।
यो चाहिँ हेर्नु है, यो चाहिँ चरीबाङ, यसलाई चाहिँ चरीबाङ भन्छ। यो चरीबाङ सबै यो चरीबाङको बोटहरू। यो चाहिँ खेतमा खेत रोप्दाखेरि मल हुन्छ भनेर पहिला पहिला चाहिँ लाउने गर्थ्यो। अहिले तर सबैले छोड्दै छोड्दै आइसक्यो। त्यही सबै चरीभाङै चरीभाङ छ। सेलो
त्यत्रो रहेछ, यत्रो त दाउन छ टिप न।
राम्रो छ टिपौँ टिपौँ।
के टिप्नु भएको अरे बुनु?
ऐसेलु
कस्तो हुन्छ यो खानु त?
कस्तो राम्रो,
स्ट्रबेरी ए स्ट्रबेरी।
कस्तो भयो?
एकदम मिठो छ।
दामी है। आमै लेखमा हुने स्ट्रबेरी टिप्नु त्यता नि
अमिलो अमिलो, कति मिठो हुन्छ हो।
कस्तो मिठो है।
आउनुहुन्छ
सबैजना स्ट्रबेरी टिप्नु थाल्नु है यहाँ। यता पनि रहेछ।
स्ट्रबेरी खाएको टिपेको मिठो भयो।
एकछिन ल, भाउजूको अलिक राति खाँदै खाँदै उकालो अब दह्रो भएर
अर्ग्यानिक हाम्रो।
अर्ग्यानिक हाम्रो ऐसेलु
खाएर हामी चाहिँ उकालो लाग्यौँ अब।
खाँदै उकालो पार गर्दै हिँड्दैछौँ। यता पनि खनेको रहेछ।
यस्तो पार्टी पनि बनेको रहेछ यहाँ माथि बाटोमा चाहिँ। यो पनि मुन्धुम पद मार्गकै बाटोमा बनेको एउटा पार्टी बनाएको छ। यहाँ बस्ने
खोजेर बस्ने बस्ने अनि
ठाउँहरू यस्तो छ,
राम्रो बनाएको रहेछ नि बनाउनु।
यस्तो बनाएको रहेछ है पार्टी चाहिँ। पार्टीमाथि बनाएको चिन्डो अमुक यस्तो रहेछ है।
अनि यति राम्रो यो
बाटो चाहिँ पार्टीमा चाहिँ यस्तो राम्रो बनाएको रहेछ।
यति राम्रो बनाएको रहेछ तर
तर हेर्नु न, गेट नभएर वस्तुहरू बाहै बस्ने हुनाले सबै यस्तो
12,79,266 रुपियाँ नि। कहाँ यहाँ 12 लाख लाग्छ यति बनाउनुलाई? यत्रो त लाग्यो, 6-7 लाख चाहिँ लाग्यो।
बोकेर ल्याउँदा ओर्दा
6-7 लाख चाहिँ लाग्यो होला।
यस्तो बनाएको रहेछ पार्टी चाहिँ।
त्यति चाहिँ लाग्यो तर त्यत्रो 12 लाख चाहिँ लाग्यो।
जाउँ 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 जाउँ।
पार्टीमा एकछिन बिसाउनु भएको तपाईँ चाहिँ।
पार्टीमा बिसाएको त नि, यो पार्टीमा त बिसाउनु अरे नि।
त नि बिसाएर
भित्र हेर्छु।
जाउँ अब।
लु जाउँ अब यहाँबाट नि हामी लाग्यौँ।
बनाएको सोने भएन नि नबिसाइ।
पार्टी चाहिँ यस्तो बनाएको रहेछ के गर्नु।
मान्छेको विवेक त हुन्छ हुँदैन हौ।
हाने भर्काइदिइहालेछ। के गर्नु हाने?
के गर्नु
सानो रेलै चढेर जाउँ है उकाली।
भन्दै उकालो पो हानेर रेल चाहिँ होइन, मोटर गुड्दो रहेछ।
उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ होइन। अनि अरे ड्राइभर दाइलाई छ सलाम, माया सर जाउँ हेर रेलैमा।
ड्राइभर दाइलाई छ सलाम, माया सरल जाउँला रेलैमा। हावा सर उडिरहेको थियो भन, उँधो उँधोबाट आइहाल्छ कुहिरो।
कस्तो ठुलो नि कुरीमा भन्ज्याङबाट हामी चाहिँ उकालो लाग्यौँ। अब स्या स्या पनि हुँदैछौँ हामी चाहिँ।
बल्ल हिँड्दाखेरि अलिअलि सास रोकिन्छ।
तपाईँहरूलाई अब ठाउँको परिचय पनि दिनै पर्यो साथीहरू, देखाउनै पर्यो।
पर पर
गोरुलाई एकचोटि त गोरुको परिचय माग्नु त,
अहिले गोरुको परिचय, गोरुले परिचय होइन, गोरुले अहिले मलाई
गोरुको इन्ट्रोडक्सन लिनु न यहाँ।
होइन। अनि मैले
यसले चाहिँ सिङमा पनि माटो बोकिरहेको छ, तिनवटा मात्रै कहाँबाट आइपुगेछ हौ। यसरी पाखा पाखा चर्छ है साथीहरू। यता चाहिँ लेकमा चाहिँ आफै
देशीको गाई गोरुहरू चाहिँ अहिले लेकतिर अब हरियो घाँसपातहरू छ, त्यही भएर उता पनि
लेकमा खेदिदिएको हुन्छ। यसरी लेक लेकै पुरै वस्तुहरू चाहिँ खान्छन् बस्छ।
लेकतिर छोडिदिन्छन् गाई गोरुहरू,
ए
भैँसीहरू चाहिँ बरु राख्छ है गाई गोरुहरू चाहिँ।
हजुर, यस्तो हुन्छ लेकमा चाहिँ। मुन्धुम पद मार्गको बाटोको छेउछाउ चाहिँ पुरै वस्तुहरू मात्रै भेटिन्छ क्या अहिले चाहिँ। हरियो डाँडापाखाहरू छ, एकदमै मनोरञ्जन दिने ठाउँ त छ नि, के गर्नु साथीहरू। बर्खा मौसममा चाहिँ कुहिरोले है यस्तो
कुहिरोले ड्यास्टप हानेर के
डेस्टप हान्छ र त। खै एउटा हो त्यतिकै यो खाजा चाहिँ देख्ने, आलु पनि देखाउनुहोस् है घरिघरि उचालेर, माथि देखिँदैन।
ल यहाँ खाजा हाम्रो यो यहाँ अब कहाँ हिँडेको? ऊ पनि अघाउनु आएको होला। ल उसलाई पनि भोक लाग्यो होला नि त, आउँदैन। नुन कम भएछ हो।
होइन, ठिक छ, ठिकै
तर मलाई खान्छु पनि खानु, तर पनि पिरोमा चाहिँ ठिक्क छ। अनि फेरि जुठो भाँडा गर्नु थालेन। अब त भाती पनि पकाएको भएर मेरो पनि भाती नै पाक्छ नि,
केटाकेटी उठ्दैन, माथि गाह्रो गरेर हल्ला गरेर उठ्यो होला। अनि
भाती नै पाक्ने। के अरे जुठो भाँडा गर्नु थाल्यो, नजाने होला। फेरि भरे यसो हेर्छु उहिले उता जस्तो लु दिदी दिउँसो तोकिदिनु होला, धोत्रेसँग पनि जाउँ है भने फेरि अब जाने छ होला भने फेरि हाल्छु राखेँ। म पानी
गोली हान्ने ढुङ्गामा हामी चाहिँ पुगिरहेको छौँ अहिले चाहिँ साथीहरू। गोली हान्ने ढुङ्गाबाट चाहिँ पुग्दा चाहिँ यतिको अलिक खुलेको छ, मौसमहरू खुलिरहेको छ।
हाम्रो नि यस्तै यस्तै टोपी भएको होइन, सिल्टिङ बजाएको हौ, यस्तै कडा परेको छ उनीहरूले। मैले भेटेँ एक गाँस खाएको आमामा
वा मौसम।
पल्टिनु पऱ्यो नि त तपाईँको लुगा।
यहाँ चाहिँ हामी चाहिँ खाजा खाँदै गरेको,
त्यस्तो गर्दाखेरि काट्नुपर्छ, नराम्रो जति काटी पठायो राम्रो राम्रो।
यसो जान्ने कम्ती
यति नटोकिदियो, यति नटोकिदिएको
यस्तो दामी ठाउँ भयो।
यसो जाने कम्ती सोच्दैन।
यो चाहिँ के अरे बुनु,
गोली हानेको ढुङ्गा यही हो,
कहाँबाट गोली हानेर चाहिँ यहाँनिर पसेको रहेछ त?
यो मयुङदेखि हानेको अरे, अनि यहाँ
मैले डाँडादेखि भनेको
ए यस्तो रहेछ गोली हान्ने ढुङ्गा है।
आएर गोली यहाँ लागेको रहेछ, त्यही भएर यसलाई गोली हानेको ढुङ्गा भनिन्छ साथीहरू।
गोली हान्ने ढुङ्गाबाट नि हामी चाहिँ अब उता अगाडि अगाडि बढ्दैछौँ।
अगाडितर्फ बढ्दैछौँ। यहाँदेखि यस्तो ओह्रालो
जाँदैछौँ हामीहरू, आउनुहोस्, तपाईँहरूलाई म लिएर जान्छु।
हस्।
हाम्रो गाई त
गोली हान्ने ढुङ्गादेखि हामी ओह्रालो लग्यौँ।
ए मेरो लक्ष्मी
अब ओह्रालोमा त सास टुङ्गिँदैन, गीत गाउँदै जाउँ है घरिघरि।
ल ल ल, अब ओह्रालो यहीँसम्म त
लै लैको गीत एउटा गाउँ है। अब
टुक्कै आउनु छोडेको मलाई पहिले त आउँछ अलिअलि, आउनु छोडो भने पहिले त आउँछ मलाई।
काकी सुरु गर्नु न, हामी सघाउँछौँ। हजुर।
मलाई त्यस्तो गीतहरू टुकाइहरू त आउँछ अलिअलि गीत त। पहिले हामी कति गाउँथ्यौँ गोरु रोपाइबाट खेत गोरुहरू रोप्दा, अहिले त त्यत्रो पदमा गएपछि पानी अलिअलि हुन्छ
घामै घमाइलो
मयौँ डाँडा जाँदै गर्दै रमाइलो गर्दै रमाइलो मयौँ डाँडा जाँदै गर्दै रमाइलो।
जाँदा नाच्नु न
के गर्नु
एउटा गीत अब फेरि सुरु हुँदैछ।
अब बिस्तारो बिस्तारो सम्झिँदै सम्झिँदै गाउँदै जानुपर्छ।
अब
भनेपछि अहिले म आफू कति न गाउने जस्तो
होइन,
दिइरहेको
म
आउँदा त गाउने हो त।
होइन, मलाई यस्तो गीतै आउँदैन।
अब फेरि मयुङ डाँडाकै एउटा गीत गाउँ न त।
मयुङ डाँडामा पुगेपछि गीत गाउनुपर्छ,
डाँडामा लुडीबुडी गर्दै
लडीबडी गर्दै मयुङ डाँडामा पुग्नुपर्छ अनि गीत गाउनुपर्छ।
आया आलुदम चाना,
त्यो छ जीवन लामो सम्झना भनेर आएको।
आलुदम खाएर हिँडेको, आलुदम नै न गीत पनि आयो
आलुदम खानु त राम्रो हो नि हौ।
हो नि। हिँड्यो भन्दै भन्दै उकालो ओह्रालो उकाली
हिँडेको मयुङ
हिँडेको
हामी बाटो।
डाँडा सम्झनको बाटो।
ताली
आउँदैन, सास गर्छ र
भनेको त आकाशमा भिन्नै पो रहेछ।
यसरी चरीबाङ भनेको थिएँ नि अघि मैले साथीहरू, यो चाहिँ फल्दो पनि रहेछ यस्तै। अनि यो चाहिँ लेखमा हुने
भाङराङ सिस्नो।
भाङराङ सिस्नो है साथीहरू। यसले चाहिँ चिल्यो भने चाहिँ फेरि यस्तो खतरा चिल्छ भाङराङ सिस्नो यस्तै। यसलाई चाहिँ यो चाहिँ लेखमा हुने भाङराङ सिस्नो, यसलाई चाहिँ भाङराङ सिस्नो भन्छ साथीहरू। यो चाहिँ लेख लेखमा पनि पाउँछ। अब चाहिँ हामी साथीहरू दलसिँगे पुग्यो है। बल्ल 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 दलसिँगे पुग्यो। उहाँ भाइहरू पनि धरानबाट आउनुभएको अरे। जाउँ है लु भाइहरू।
अनि यहाँ पानी चाहिँ पाइँदैन है, यस्तो घरहरू बनाएर पनि
ए यहाँ पनि यस्तो बनाएको रहेछ नि।
पानी छ त्यहाँ तलतिर छ कि हेर त
जाऊ जाऊ। तल पानी चाहिँ पाइन्छ।
म पनि म गएँ त। दलसिँगेमा चाहिँ यस्तो यहाँ एउटा भवन पनि बनेको रहेछ, यसरी बनेको रहेछ भवन, यस्तो रहेछ है। दलसिँगेमा चाहिँ अहिले चाहिँ यस्तो पुरै बनेको रहेछ। यहाँ टोइलेट पनि बनेको रहेछ।
हस् आयौँ।
यस्तो दलसिँगेको यसमा चाहिँ यस्तै।
यता काम गर्दाखेरि बस्नुभएको घरको पनि जस्तो छ
ए अब उयो चाहिँ दामी रहेछ नि, कस्तो राम्रो गारा नि घरको यो,
हो। ढुङ्गा हेर्नु त कस्तो दामी मिलाएर लगाएको छ।
के मजाले बनाएको।
मेरो भविष्यको घर चाहिँ यस्तै हुन सक्छ अरे क्या।
ओके यत्तिको मान्छे।
कस्तो दामी हेर्नु, ढुङ्गा हेर्नु न, ढुङ्गा हातले पानी खाँदैछ है दलसिँगेमा गएर धारामा, दलसिँगेको धारामा।
यो पानी चाहिँ भाले साप्सुबाट साप्सु भन्ने ठाउँबाट लिएको पानी,
पानी मिठो छ,
मिठो, एकदम मिठो, यत्रो पेट फुलिन्जेल खाइयो।
पानी भाउजू पानी कति खानुभयो?
एक गिलास
एक ग्लास मात्रै।
अब दलसिँगेबाट उकालो लाग्यो। दलसिँगेको घरहरू चाहिँ यस्तो बनेको थिएछ। दलसिँगेमा चाहिँ अबुकहरू यसरी बनेको रहेछ, घरहरू, बस्ने पार्टीहरू, टोइलेटहरू सबै बनेको रहेछ साथीहरू। अब चाहिँ हामी चाहिँ उकालो लाग्छौँ। हाम्रो ग्रुपहरू चाहिँ माथि यसरी हिँड्नुहुँदैछ। यहाँ स्ट्रबेरीमा लोभिएर यतै बस्ने कुरो पो गर्नुहुँदैछ त।
कस्तो दामी स्ट्रबेरी खाँदै बस्नु जस्तै भयो।
सफल बनाऊ भने त खोइ कोही मेरो साथीहरू बाटैमा बसौँ भन्छ,
सफल हुन्छ बोजू, सफल हुन्छ।
स्ट्रबेरी खाँदै बस्छु भन्छ त।
आजकै दिन हो। फेरि बाटोमा त्यो खरी जुगाएर त लाग्छ डर देखाइदिएर
अहिलेसम्म तपाईँलाई कतिवटा जुगाले पक्रियो त बाटोमा?
सानोमा त सानो थियो, दुई तिनवटा मात्रै थियो।
ए
त्यो भर्खर त्यो चढ्दो रहेछ, खुट्टामा मात्रै चढ्दो रहेछ नि।
हजुर,
एउटा उता चाहिँ एकैचोटि पर हाँडी पोखरी भन्ने पनि एउटा ठाउँ त्यहाँ पनि छ।
आवाज मात्रै आउने हो कि?
25-26 वर्ष अगाडि उता।
त्यसले चाल मात्रै दिने रहेछ।
हजुर, अब पानी त राम्रै आउँछ त्यो। पानी परेन भने त छाताले पनि थाम्छ।
फर्के पानी आयो भने त ऱ्याङ्को ओर्दा हुन्छ, नत्र चाहिँ।
अब छाताले त कामै गर्दैन।
अब हामी चाहिँ यहाँ यी पानी पर्यो, पानीले बिजोग गराउने भयो। यी ओढेर जाँदैछु मोडा सर
रहरले गर्दा भयो यहाँसम्म, यो यहाँसम्म, रहरले गर्दा भयो यहाँसम्म।
रहरले पानीले यस्तो बिजोग गरायो हौ साथीहरू, के गर्नु। पानीले त हामीलाई त यस्तो ओढेर पनि नथाम्ला जस्तो भइसक्यो पानीले।
हाम्रो मुजुमको बाटो
जाउँ है अब घुम्नलाई मुन्धुम पद मार्ग। पानीले साह्रै खराबी गर्यो।
पानी परेर हल्का थोरै उठेको थियो नि त।
अनि उहाँहरू भनेको भर्खरको युवाहरू, हामी भनेको बुढेसकाल लागेको, कहाँ हिँड्नु सकिन्छ।
बाटो तल हो र।
मूल बाटो चाहिँ पहिलाको यहाँ मुनिबाट थिएछ, अहिले चाहिँ मुद्दुमले खनेको बाटो। ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिनु भएछ यसरी। यस्तो थकान गऱ्यो चाहिँ उकालो। यो चाहिँ खिड्की यस्तो लगाएको रहेछ, स्टेप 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 सिँढीहरू मुग्दुमको बाटो।
हजुर बाध्य नै भयो, अब के गर्नु
दिनले रुवायो, दिनले रुवायो। पानीले त्यस्तो खराब गर्यो कि आज। तिन थुम्के नै अझै हामी पुगेको छैनौँ साथीहरू। हेर्नु न, दिनले यस्तो खराब गर्यो। तिन थुम्के पुग्न अझै बाँकी छ, तिन थुम्के पुग्न लाग्यो।
मेरो पानी
दुई भाइहरू पनि धरानबाट आउनुभएको अरे, उहाँहरूलाई पनि गाह्रो छ हौ हिँड्नलाई।
मेरो चाहिँ यो
मजाले बनाएको रहेछ नि यहाँ चाहिँ। के हराएछ भाइको?
यो टक्लक्कै
ए लौराको टुप्पो। पानीले गर्दा साथीहरू राम्रो बाटोहरू राम्रो ठाउँहरू देखाउन सकिनँ।
पानीले कस्तो बिजोग बनायो हौ।
मजै छ नि।
पानीमा हिँड्नु चाहिँ यतिको मजै छ, तर नपरेको भए चाहिँ ठिकै हुन्थ्यो।
दुःख त लागेको छैन नि, दुःख त लागेको छैन नि।
हजुर दुःख त छैन, रमाइलो लागिरहेको।
आफ्नो रहरमा है, आफ्नो रहरमा है।
हजुर रहरमा कहाँ दुःख मानेर हुन्छ।
यहाँ चाहिँ तिनथुमा चाहिँ ठ्याक्कै यो चाहिँ पानीको यो पोखरी बनाएर पनि तिन परिवार ठ्याक्क भेट हुने ठाउँ भनेर चाहिँ यो चाहिँ एउटा नाम राखेको रहेछ। यसलाई चाहिँ तिन थुम्के भनेर भन्दो रहेछ। यताबाट चाहिँ यतातिर अर्कै सुम्दे भन्ने गाउँ, यताको चाहिँ मलाई नाम आएन। अनि ठ्याक्कै यो यतापट्टिको तिर यो छेउमा देखेको छ नि, यतापट्टि चाहिँ यता चखेवापट्टिबाट आउने ठाउँ रहेछ। ठ्याक्कै त्यो ठाउँलाई चाहिँ यसरी तिन थुम्के भनिएको रहेछ है साथीहरू। साथीहरू हावाले चाहिँ यस्तो उडाउनु आँटेको छ कि यस्तो पानीको उडाउडिरहेको छाता चाहिँ ओढ्न सक्ने स्थिति नै भएन क्या साथी। यसरी छाता चाहिँ हातमा आउन सकेर पोखरीहरू रहेछ, यतातिर बस्ने ठाउँहरू। यहाँ पार्टी बनेको रहेछ, एउटा बिहा थिएछ, यस्तो रहेछ तिन थुम्केमा चाहिँ पार्टी रहेछ। यो मुन्धुम पद मार्गले नै घर निर्माण गरिदिएको रहेछ। टोइलेट सँगसँगै घर पनि निर्माण भयो। हामी चाहिँ अहिले चाहिँ तिन थुम्के पुग्यौँ। अब यहाँबाट चाहिँ त्यो तिन ठाउँतिर छुट्टिने ठाउँ छ अरे।
यता जान्छ सुम्के जान्छ, यता मयङ जान्छ, यता यो यता तल के पो
मयुङ चाहिँ यता, अब यतातिरबाट उँधो जाँदाखेरि छिपछिपे झर्ने, काङ काङ रुम्ला झर्ने ठाउँ चाहिँ यताबाट अरे साथीहरू।
छिपछिपे छिपछिपे काङ काङ पर्छ।
हामी चाहिँ यहाँ अस्ति बजार लागेको थियो, त्यो ठुलो छ नि त्यो बोसो
हामी चाहिँ तिन थुम्के पुगेर फेरि अर्कोचोटि खाजा खाँदैछौँ।
अनि म मेरुङ जाने यसो उँभो
यहाँ हाम्रो खाजा चाहिँ यहाँ आएर यो अहिले चाहिँ यो खाजा खाँदैछौँ,
दुईचोटि
दोस्रोचोटि
दोस्रो खाजा खुवाइ।
बोसो खाँदा
भिजेर फेरि पानीले चाहिँ यस्तो बनायो कि
यस्तो बिजोग बनायो नि।
खाजा चाहिँ हाम्रो आजको।
एक पिस त्यो कलेजोहरू पनि त्यतिकै हालिदिएको। अनि यो खाएपछि भरे भात त खाइँदैन जस्तो लाग्यो।
अब चाहिँ हामी तिन थुम्केदेखि उकालो लाग्यो है साथीहरू। हामी चाहिँ उकालो लाग्दैछौँ। उकालो जाँदै गर्दाखेरि चाहिँ उकालोको साइडमा चाहिँ यो एउटा अनौठो बिरुवामा फलेको फल देखियो। यो चाहिँ के होला साथीहरू? तपाईँहरूले कसैले चिन्नु भएको छ भने यसको नाम चाहिँ कमेन्टमा लेखिदिनु होला साथीहरू। यो चाहिँ के होला? यस्तो नयाँ फल लाग्यो मलाई पनि।
अस्ति हामी के के जाँदाखेरि पनि यस्तै भेटिरहेको थियौँ कि, अनि
यसको नाम चाहिँ मैले पनि चिन्नु सकिनँ।
थाहा भएन आज पनि यता देखेँ मैले।
हजुरहरूले चिन्नु भएको छ भने कमेन्ट गरिदिनु होला, कमेन्टमा लेखिदिनु होला यसको नाम चाहिँ यो हो भनेर। यसरी फलिरहेछ यहाँ चाहिँ, तर यो फलको नाम चाहिँ थाहा भएन है साथीहरू।
उकाली चढौँला अनि मलाई आएन र
सात भन्ज्याङ पुगेपछि त्यो पनि तरौला, तिम्रै लागि हो ज्यानै लिदिउँला है त भन्दै हामी उकालो लाग्यौँ।
हो भने
Okay okay okay.
यो सुरु भएदेखि यहाँ अन्तिमसम्म कतिवटा सिँढी छ, म सबैलाई फ्रीमा आज डिनर गराइदिन्छु।
खुवाउने
साथीहरू हामी चाहिँ तिन थुम्केदेखि अलिकति पर गएर उकालो लागेको यो सिँढीहरू चाहिँ कतिवटा छ भनेर गन्दै गन्दै पनि गएको थियौँ। ठ्याक्कै यो सिँढीहरू चाहिँ यहाँ माथिसम्म ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ ठ्याक्कै 212वटा सिँढी चाहिँ चढेर हामी यहाँ आएर यता तेर्सो लाग्दो रहेछौँ है साथीहरू। यसरी हामी चाहिँ अब चाहिँ धोत्रे पुग्यो। तर हेर्नु न साथीहरू, राम्रो क्लियर मौसम पनि देखाउनु पाइएन। धोत्रे चाहिँ यस्तो रहेछ। धोत्रेमा घरहरू चाहिँ यस्तो यस्तो बनिएको रहेछ अहिले। ए यतातिर घर बनेको रहेछ यसरी साथीहरू। धोत्रेमा चाहिँ यस्तो रहेछ, बस्नुको लागि घरहरू बनेको रहेछ। बिचरा एउटा कुखुरा छ यहाँ, अन्धा रहेछ है, आँखा पनि देख्दैन रहेछ। यहाँ यस्तो भएको रहेछ। धोत्रे घर चाहिँ यस्तो पानी परेको परेकै छ है। ए साथीहरू, हामी चाहिँ आज चाहिँ यहीँ धोत्रे भन्नेमै बास बस्यो। यही घरमा बास चाहिँ बसेको छ है साथीहरू। आज चाहिँ यहीँ बास बस्यो। बिहानको मौसम चाहिँ के कस्तो हुन्छ, मौसम राम्रो भयो भने चाहिँ हामी चाँडै नै उठेर माथि जानेछौँ। मौसम खराबी भयो भने चाहिँ के हुन्छ अब हेरौँ। अबे झनै लडो।
ए हुन्छ, बच्चा आयो भने हाम्रो त मरिगएछ एउटा बोका।
खेदा खेदा हिँड भाइ, मास्तिर हिँड। हिँड हिँड। कहिले
आज मरिगयो नि।
मैले उनी छैन हो, म लाँदै गर्छु।
धोत्रेको हामी बास बस्ने घर चाहिँ यही है। आज चाहिँ हामी
खाना भन्नुपर्छ कि
काकी धोत्रेको कठुवा देखाइदिनुहोस् है यहाँ।
यता न, यता त यसो गर्छ त, यसो गरौँ कि यसो बनाउँछ खाना भनेर
रक्सी आयो खोइ नखानु नै।
धोत्रेमा
होइन, हामीलाई चाहिँ पुग्यो होइन, पुगेको पुगेको यति नै।
खानु खानु अब के गरेको बेला
धोत्रे
बाबा धोत्रेको
चाँटा थियो
भरि भयो।
पावा
एउटाले चढेर कहाँ लगिहाल्यो नि
होइन मेरो त
यो लान्छ र त अनि हामी त तल त हामी त दिँदिनँ नि त, ल्याउनु त ल्याएको छ कि त्यो, तर यस्तो चाहिँ होइन हाम्रो चाहिँ त्यो गिलास दिँदिनँ त म त आफ्नो मेरो त हराएन तिनमा हो नि, यता नि होइन, उता बाहिर पाहुनालाई हामी चाहिँ
पावा तपाईँहरूको सुम्देको कहाँ? तिनमा ए हुनु त हामी उसले छेउ अलि छेउ
हामी चाहिँ अब यहीँ धोत्रेमा उहाँहरूकोमा बसेर
पावा
बाहिरको पाहुना त बिर्सेर
कुनै
कालोपति छ।
लिनुहोस् न लिनुहोस्।
यता सुनिदिएको नि 43 सालको मेरो बिहे होइन, फागुनको 43 सालमा यता सुम्देको चण्डी आएको।
यो चाहिँ हामी चाहिँ धोत्रेमा अलिक यसरी कठुवामा
तिम्रो साँडे नि दिउँसो चाहिँ मान्छे हुँदैन।
यो चाहिँ
ए मेरो कथा सुन,
हामी चाहिँ आज चाहिँ
हेर्नु त आमामा यस्तो भएको
धोत्रे भन्ने ठाउँमा बास बसेको।
ढिलो यतै सर्पले टोके जस्तो सुन्निएर यता के भन्छ
हामी चाहिँ धोत्रे भन्ने ठाउँमा बास बसेको। यहाँ धोत्रेको होटलको साउनी चाहिँ उहाँ।
एकछिन टेके नि हात यसरी यस्तो लुगा चिप्लियो होइन, यसले पक्रेको यो हातले पनि थामिएन के, यो त यस्तो टेक्नु गएछ नि यस्तो।
ए हजुर हजुर,
रक्सी आयो, रक्सी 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 तपाईँको यो आयो, रक्सी
कतिको चिन्दो रहेछ, तर मैले पनि गरेको
ऊ
रक्सी रक्सी।
छुइनँ।
गरेको नि
हाम्रो स्टिलको गिलासमा गिलास नै हुन्छ होला है।
मैले मेरो त
आज चाहिँ हामी चाहिँ जाडोले गर्दाखेरि यो पनि लिँदैछौँ।
पावा पावा हो यो,
यो चाहिँ गाउँले लोकल
एकदम अर्ग्यानिक।
धोत्रेमा फलेको गुल्फाको रक्सी है।
साथीहरू, आज चाहिँ हामी चाहिँ यही धोत्रे भन्ने ठाउँमा बास बस्दैछौँ। माथि नै पुग्ने सोच त थियो, मौसमको कारणले गर्दाखेरि यहीँ बास बस्दैछौँ। मौसम खराबी भयो नि त, पानी परेर, त्यही भएर अब हामी चाहिँ भोलि बिहानै जाने सोच गरेर यहीँ सुत्न लागेको। मेरो भिडियो के कस्तो भयो सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। कमेन्टको साथसाथै लाइक सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला साथीहरू। म आज यहीँ बास बसियो, बाँकी अंश अर्को भिडियोमा लिएर उपस्थित हुने बाचाको साथ आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।